आदरणीय दर्शकवृन्द नमस्कार। बिमस्टेक विशेषमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायताका लागि बङ्गालका खाडीका देशहरूको प्रयास बिमस्टेकको चौथौँ शिखर बैठक बिहिबारबाट काठमाडौँमा सुरु हुँदैछ। यस्ता खालका क्षेत्रीय सङ्गठनहरूबाट नेपाल जस्तो मुलुकले के कस्तो फाइदा लिन सक्छ र यस्ता खालका क्षेत्रीय सङ्गठनहरूको औचित्य र सान्दर्भिकता के भन्ने सम्बन्धमा यतिखेर हामी छलफलमा जुटेका छौँ। हामीसँग हुनुहुन्छ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले केही समय अगाडि पार्टी फुटाएर एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी गठन गर्नुभयो होइन, यो पार्टीले चाहिँ के गरिराखेको छ यतिखेर डाक्टर साहब?
पार्टी फुटाएको होइन, म त्यहाँबाट निस्केर यो नयाँ पार्टी गठन भयो नम्बर एक। अहिले हाम्रो चाहिँ सङ्गठन विस्तारको काम छ र हामीहरू यो अहिले चाहिँ एउटा बृहत राष्ट्रवादी प्रजातान्त्रिक मोर्चा गठन गर्ने क्रममा हामीहरू लागेका छौँ। त्यस क्रममा नेपाली काङ्ग्रेससँग फुटेर आएको नेपाली काङ्ग्रेस बीपीसित हाम्रो गठबन्धनको प्रक्रियाहरू अगाडि बढेको छ, किनभने हामीहरूको बेसिक मूल्य मान्यतामा धेरै समानता छ। मूल्य मान्यता भनेर भन्दाखेरि एउटा नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा हो। अर्को शासन जनताले गर्ने हो, सार्वभौमिकता जनताले हो, तर नेपालको अहिलेको परिस्थितिमा एउटा उपस्थिति आलङ्कारिक रूपमा होस्, संवैधानिक रूपमा होस्, उपस्थिति राज संस्थाको हुनुपर्छ भन्ने यो दुईवटा कुरामा हाम्रो सहमति छ। र त्यसको साथसाथै तेस्रो हो नेपालको राष्ट्रियताको सम्वर्धन, राष्ट्रवाद। यो तिनवटा बुँदाहरूलाई कुराहरूलाई लिएर हामीहरूको चाहिँ तपाईँको बृहत राष्ट्रिय गठबन्धन गर्ने प्रक्रिया अगाडि बढेको छ। यसमा विश्वास गर्ने जुनसुकै अरू पोलिटिकल पार्टी र शक्तिहरूलाई पनि उनीहरूसित हामी गठबन्धन गरेर जान हामीहरू तयार भएका छौँ।
यो विषयमा छुट्टी छलफल गरौँला। आज चाहिँ विशेष गरी बिमस्टेकको यो बैठकको पूर्व सन्ध्यामा, शिखर बैठकको पूर्व सन्ध्यामा तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि भएको हैसियतले मलाई भनिदिनुहोस् त, यो यस्ता खालका क्षेत्रीय सङ्गठनहरूबाट नेपाल जस्तो मुलुकले लिन सक्ने फाइदा के हुन सक्छ?
ठिक छ। यस्ता सङ्गठनहरू पहिले पनि निर्माण त भएकै हो, जस्तो सार्कै हो होइन। सार्क त यतिका वर्ष भइसक्यो, 25-30 वर्ष, 1985मा हो क्यारे भएको, पहिले सुरु भएको, जसमा नेपालको पनि योगदान थियो यसलाई खडा गर्नको लागि त्यो बेलामा राजा वीरेन्द्रको। तर अहिले केही पनि भएको छैन नि त सार्क। त्यसैले यस्ता क्षेत्रीय सङ्गठनहरूको बारेमा म नकारात्मक त छँदै छैन, यो बन्नुपर्छ भन्नेमै छु। तर अहिलेसम्म बनेकाहरूले किन काम गर्न सकेनन् भन्ने कुरालाई पनि अब आउने यो बिमस्टेक जस्ता सङ्गठनहरूले कति प्रभावकारी हुन्छन् भन्ने कुरामा बनेकाले किन काम गरेनन् भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन आउँछ। तपाईँको सार्क त तपाईँको खालि के भने अध्ययन गर्ने, मिटिङ गर्ने र सम्मेलन गर्नेमा मात्रै सीमित भयो। वास्तवमा कोर इकोनोमिक इन्टरेक्सन्सहरू हुन्छ नि, आर्थिक इन्टरेक्सन्सहरू त वास्तवमा हुन सकेका छैन, बढ्न सकेका छैन, व्यापार बढ्न सकेका छैन सार्क नेसनल्सहरूमा। त्यस्तै अब बिमस्टेक पनि खडा भएको निकै भइसक्यो, 15-20 वर्ष भइसक्यो। 15-20 वर्ष भइसक्दाखेरि अब यसको एउटा पोजिटिभ कुरा चाहिँ के छ भनेदेखि सार्कमा भारत र पाकिस्तानको बिचमा जुन किसिमको मनमुटाव थियो, त्यो मनमुटावले गर्दाखेरि यसलाई अगाडि जान सकेको होइन कि भन्ने एउटा शङ्का त छ नि त, एउटा यथार्थ त्यो हो। त बिमस्टेकमा जो राष्ट्रहरू छन् त्यो राष्ट्रहरू सबै कसैको कसैसित खास मनमुटाव छैन, सबै को सम्बन्ध राम्रो छ। जस्तो भारत, थाइल्यान्ड अथवा म्यानमार, भुटान, श्रीलङ्का, नेपाल, बङ्गलादेश सबैको एउटा मनमुटाव नभएको हुनाले यसले अगाडि जानुपर्ने हो, तर यसले पनि अगाडि गइसकेका छैन। अहिलेसम्म एउटा औपचारिकता र सङ्गठनको औपचारिकता र भेटघाटमा मात्रै अहिलेसम्म सीमित भएको छ।
तपाईँले चाहिँ कस्तो सङ्केत देखिरहनु भएको छ? जस्तै सार्क तपाईँकै शब्दमा जुन ढङ्गबाट एक खालको सफल हुन सकेन, जुन खालको अपेक्षा बोकेको थियो, जुन खालको उद्देश्य बोकेको थियो, त्यो उद्देश्य प्राप्त गर्नको लागि सफल हुन सकेन भन्ने त्योलाई मान्ने हो भने बिमस्टेकले चाहिँ के गर्ला अथवा जुन खालको लक्ष्य लिइराखेको छ, जुन उद्देश्य लिइराखेको छ, यसले चाहिँ
उद्देश्यले लिएको उद्देश्य पनि तपाईँ हेर्नुहुन्छ भने सार्कका जुन धेरै जसो उद्देश्यहरू छन् नि, धेरै धेरै झम्मै त्यही नै हो उद्देश्यहरूमा, त्यति खास फरक छैन।
हजुर
तर कोर एरियाजमा हामीले किन कोअपरेसन गर्न सकेन त भन्दाखेरि यसमा एउटा युरोपियन युनियनको कुरा म तपाईँलाई भन्छु। उनीहरूले पहिले सुरु गर्दाखेरि के भने ठुलो कुराबाट नजाउँ, एकदम एक हुन्छौँ, ठुलो कुराबाट नजाउँ कि तर एउटा कुराबाट जाउँ भनेर उनीहरूले पहिले चाहिँ कोल युनियन, सबै त्यहाँ कोइला प्रोडक्सन गर्ने राष्ट्रहरूको एउटा युनियन बनाएर त्यसको बारेमा एउटा सहकार्य सुरु गरे।
मलाई के लाग्छ भने अहिले बिमस्टेकमा पनि विस लिस्ट भन्छ नि, इच्छा चाहिँ 14-15वटा क्षेत्रमा चाहिँ हामी यो गर्ने ऊ गर्ने विस लिस्ट धेरै छ।
छ।
त मलाई के लाग्छ भने विस लिस्ट मात्रै बनाएर सार्क जस्तै हुन्छ यो विस लिस्ट अथवा इच्छापत्र, तपाईँको आकाङ्क्षा मात्रै अभिव्यक्त गर्ने थलोको रूपबाट यसलाई बाहिर लैजाने हो भने नि, यसलाई बाहिर लैजाने हो भने कन्क्रिट एउटा दुईवटा कुरामा चाहिँ अगाडि बढ्नु पर्यो।
जस्तो?
त्यसमा अलिकति केही आशा गर्ने ठाउँ पनि छ, किनभने अहिले मैले सुन्दैछु उहाँहरूको चाहिँ इलेक्ट्रिसिटीको ग्रिड यो देशहरूको बिचमा कमन इलेक्ट्रिसिटी ग्रिड गर्ने बारे केही एमओयु चाहिँ हुनेवाला छ अथवा एमओयु भयो कि हुनेवाला छ भन्ने सुनेको छु। मलाई लाग्छ त्यो सकारात्मक,
अब सचिव स्तरीय बैठकले त्यो टुङ्ग्याएको छ र यसलाई शिखर बैठकमा प्रस्तुत गरिने कुरो छ, लगभग त्यो हुने पक्का छ।
त्यो सकारात्मक हो, तर त्यसलाई मूर्त रूप दिनको लागि, त्यसलाई त्यो एउटा अवधारणा आयो, अब त्यसलाई मूर्त रूप दिनको लागि चाहिँ कति सिरियस छन् देशहरू है, यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ।
तपाईँलाई के लाग्छ अब जस्तै 2016मै पाकिस्तानमा हुने भनिएको सार्कको शिखर सम्मेलन हुन सकेका छैन, त्यसमा भारतको चासो सार्कलाई विशेष गरी उपेक्षा गरेर बिमस्टेकलाई अगाडि बढाउने, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो सार्कका सदस्य राष्ट्रहरू अफगानिस्तान र पाकिस्तान बाहेकका अन्य राष्ट्रहरू बिमस्टेकमा छन्। भारतले चाहिँ विशेष गरी पाकिस्तानलाई अलि पछाडि राखेर साइड लगाएर बिमस्टेकलाई अगाडि बढाउन खोजेको र सार्कलाई अलिक उपेक्षा गर्न खोजेको हो भन्ने कुरा भारतीय मिडियाहरूकै दाबी छ। यो पृष्ठभूमिमा तपाईँलाई के लाग्छ? अथवा भारतले एउटा क्षेत्रीय एउटा शक्ति राष्ट्रको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दा बिमस्टेकको नेतृत्व गर्ने र सार्कसँगै पाकिस्तानलाई पनि क्षेत्रीय शक्ति राष्ट्रहरूमध्येबाट पाकिस्तानलाई अलिक साइड लगाउन खोज्या हो कि भन्ने किसिमको कोणबाट पनि व्याख्या विश्लेषण हुने गरेको छ डाक्टर साहब?
अब होइन, सार्कमा त अगाडि बढेन किनभने यो भारत र पाकिस्तानको कारणले गर्दाखेरि पनि कुनै पनि इफेक्टिभ कुराहरू इन्टरेक्सन्स भएन, कन्क्रिट रिजल्ट्सहरू आएन भन्ने देखेकै छ नि। अब अहिलेको बिमस्टेकमा चाहिँ तपाईँको त्यो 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 भन्नुहोस् न, त्यो अमैत्रीपूर्ण वातावरण त छैन, त्यसकारण अगाडि बढ्नको लागि त मौका छ। तर बिमस्टेक पनि त आएको चाहिँ यतिका वर्ष भइसक्यो नि त, 15-20 वर्ष भइसक्यो, केही त गरेको छैन, खालि गफ गर्ने ठाउँ मात्रै भएको छ।
त्यही त,
त्यो ल्याङ्ग्वेज त्यही युज गऱ्यो भने खालि भेटघाट गर्ने, हामी यसो गर्छौँ उसो गर्छौँ, अब सहकार्य गर्छौँ, यो कार्य गर्छौँ, विशलिस्टहरू, आकाङ्क्षाहरू, सदिच्छाहरू व्यक्त गर्ने एउटा थलो नै भएको छ।
धेरै।
अब यसलाई योभन्दा अगाडि लैजाने हो, यसलाई अलिकति चाहिँ अब्जेक्टिभले माथि लैजाने हो भनेदेखि यो म चाहिँ के भने विस लिस्ट मात्रै गरेर होइन, एउटा दुईवटा कन्क्रिट काम गर्नुहोस्। जस्तो ग्रिड कनेक्सन भन्नुभएको छ होइन, ग्रिड कनेक्सनमा एमओयु गर्ने हो भने त्यसलाई व्यवहारमा उतार्नुहोस्।
हो,
त्यो व्यवहारमा उतार्नको लागि नेपालले अब गर्नुपर्ने कुरा के भने नेपालले यो यदि यसको एमओयु अन्तर्गत नेपाल र भारत बङ्गलादेशको बिचमा कमसेकम तुरुन्तै अहिले त्यो सकिन्छ नि, हाम्रो ग्रिड त अन्तर्देशीय ग्रिडहरू पनि बनिसकेका छ।
बनिसकेको छ विशेष गरी
नेपाल भारत बङ्गलादेशको बिचमा बिजुलीको व्यापार खुला छोडिदिने, त्यहाँ कुनै अरू सरकारी इकाइहरू आउनु नपर्ने, नेपालले जति उत्पादन गर्छ त्यो बर्ता भयो भने भारतमा पठाउनु पाउने अथवा बङ्गलादेश पठाउनु पाउने, र नेपाललाई चाहियो भने त्यहाँको बजार भाउ तिरेर, त्यहाँको मूल्य तिरेर किन्न पाउने, यो खालको चाहिँ तपाईँको सिस्टम यदि सुरु गर्ने हो भने भारतलाई अहिले मौका छ।
पठाउन पाइने।
हामी यो ग्रिड, कमन ग्रिड खडा गर्ने कुरामा हामी सिरियस छौँ भनेर देखाउने चाहिँ भारतलाई मौका छ। म त के भन्छु भने कमन इलेक्ट्रिसिटीको युनियन, ग्रिड युनियनको चाहिँ एउटा बनाएर जान सक्ने भारतलाई मौका छ। अब हेरौँ अब जान्छन् जाँदैनन् भन्ने कुरा त किन एमओयु मात्रै गरेर, अथवा त्यो पनि एमओयु पनि एक किसिमको सदिच्छाको अभिव्यक्ति मात्रै हो होइन, त्यसलाई व्यवहारमा उतार्नको लागि मलाई लाग्छ के भने भारत, नेपाल, बङ्गलादेश र भुटानको बिचमा चाहिँ इमिडिएट तपाईँको फ्री ग्रिड कनेक्सन्सहरूमा चाहिँ फ्रिडम लिएर आउने, त्यसलाई बजारमा छोडिदिने, त्यति गर्नुभयो भने मलाई लाग्छ नेपालको लागि त्यो ठुलो योगदान पनि हुन्छ।
हजुर।
तर तपाईँलाई थाहै छ अहिलेसम्म नेपालमा कसैले चाहिँ भारतीय बजारमा जान पर्यो भनेदेखि त अहिले उहाँहरूको नियम छ भारतको कि 51% भारतीय कम्पनी हुनुपर्छ भन्ने। यस्ता कुरालाई छोडेर अब यो फिलिङ, यो एउटा यसको स्पिरिट अनुसारको जानको लागि भारतको अगाडि त्यो चुनौती आएको छ। उहाँले भारतले अहिलेसम्म लिएको पुरानो मार्गलाई छोडेर अब नयाँ जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ, यो चाहिँ भन्न सकिँदैन
तर यही तपाईँले भने जस्तो विद्युत प्रसारण लाइन सञ्जालको विस्तार गर्ने कुरामा त लगभग सचिव स्तरीय बैठकबाट एउटा तयार भइसक्यो र त्यसलाई चाहिँ अब शिखर बैठकमा आज मन्त्री स्तरीय बैठकले पनि त्यसलाई अनुमोदन गरेर शिखर बैठकमा पारित गर्ने अथवा पेस गर्ने भन्ने कुरो छ होइन। अब तपाईँले भने जस्तो कागजमा मात्रै सीमित हुन पनि सम्भावना रह्यो।
हो। त्यसलाई व्यवहारमा उतार्नको लागि भारत, नेपाल, बङ्गलादेश र तपाईँको भुटानको त्यो ग्रिड कनेक्सन्सहरू पनि हाम्रो एक किसिमले तयार जस्तो भइसकेको छ भन्नुहोस् न, क्रस कन्ट्री ग्रिडहरू, त्यसलाई अब व्यवहारमा उतारौँ नि त यही अनुसारको।
अब हजुर।
त्यो गर्ने मौका चाहिँ अहिले
त्यो त्यो गर्नको लागि कसले के गर्नुपर्छ त? अब यस्ता खालका
त्यो गर्नको लागि सबभन्दा ठुलो देशको हैसियत भारत देश भारतै हो, बजार उसको ठुलो छ। त्यस कारण उसले चाहिँ के भने मेरो देशमा तपाईँसित जति बिजुली तपाईँको चाहिँ बढी हुन्छ त्यो म कहाँ फ्री पठाउनुहोस्, मलाई सोध्नु पर्दैन। तपाईँको जस्तो अहिले यहाँबाट आलु बर्ता भयो भनेदेखि नेपालको आलु भारत जान्छ होइन, अथवा त्यहाँको तरकारी चाहियो भने तरकारी त खुरुखुरु आउँछ नि, त्यसको लागि त लाइसेन्स लिनु पर्दैन, त्यसको लागि कसैलाई सोध्नु पर्दैन।
आइराखेको छ, पर्दैन।
बिजुली पनि त्यही मोडलमा अब तपाईँले भारत नेपाल बङ्गलादेश भुटानको बिचमा यो गयो भने मलाई लाग्छ के भने यहाँ विद्युतमा लगानीको ठुलो, नेपाल लगायत अरू देशमा विद्युतमा लगानी ठुलो आउँछ, बङ्गलादेशबाट आउँछ, अरू देशबाट आउँछ, किनभने बजार त भयो नि त। त्यहाँको बजार हेरेर त्यहाँको मूल्य हेरेर लगानीकर्ता निर्णय गर्छन्।
अब यसका लागि अध्यक्ष राष्ट्रको हैसियतले नेपाल जस्तो मुलुकले खेल्नुपर्ने भूमिका चाहिँ के हुनसक्छ?
नेपालले चाहिँ अब यो एमओयु भइसक्यो भनेदेखि चाहिँ अब चाहिँ यो पुराना कुराहरूलाई छोडिदिउँ, एउटा नयाँ दिशामा जाउँ। त्यो नयाँ दिशामा जानु भनेको मतलब तपाईँले यो 51% फलानु कम्पनीको हुनुपर्छ, फलानु देशको हुनुपर्छ भन्ने कुरालाई छोडिदिनुहोस्। वास्तवमा यो थिँदै पनि थिएन।
हजुर।
तपाईँलाई थाहा छ, म 2000 तपाईँको 19 यो 2052-53 सालमा म त्यो बेला परराष्ट्र मन्त्री हुँदाखेरि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, बम्बईमा गएर त्यो बेलामा एग्रिमेन्ट भएको छ भारत र नेपालको कि फ्री छोडिदिने भनेर एग्रिमेन्ट भएको छ। व्यापार उही आलुको व्यापार जस्तै चाहिँ बिजुलीको व्यापार पनि गर्न पाउने भनेर एग्रिमेन्ट हुँदाखेरि त्यो बेलामा मन्त्रीस्तरीय सही हुन लागेको थियो, तर एमाले चाहिँ प्रतिपक्षमा भएको हुनाले एमाले सोध्नुपर्छ भने सचिव स्तरीय सही भएको थियो।
विद्युतको व्यापार।
सचिव चाहिँ द्वारिका ढुङ्गेल हुनुहुन्थ्यो त्यो बेला। त्यो बेला सही भइसक्यो।
त्यो त्यसै
त्यो 20 वर्षपछि अब आज हामी त्यही कुरा ठाउँमा आछौँ है अहिले। अब यो रिजनल कन्टेक्समा अब भारतलाई एउटा भारतले सदाशयता देखाएर यसमा नेतृत्व लिने हो भनेदेखि चाहिँ त्यसलाई छोड्नु पर्यो, त्यो बजारलाई खुला गर्नु पर्यो।
उसले आफ्नो पनि देशको स्वार्थ हेर्ला होइन, यस्ता खालका।
उसको देशको स्वार्थ त राम्रै हुने भयो नि, नेपालमा लगानी भयो भने बिजुली तपाईँ कहाँ जान्छ, हामीलाई चाहियो भने त्यहाँबाट लिएर आउँछौँ, बढी भयो भने त्यहाँ पठाउँछौँ। अनि तपाईँ बिजुलीको लगानीकर्ता हुनुहुन्छ भने तपाईँ नेपाल आउनुहुन्छ, भारतको बजारमा कति भाउ छ त्यो हेरेर तपाईँले यहाँ फ्याक्ट्री राख्नुहुन्छ, यहाँ तपाईँले चाहिँ विद्युत उत्पादन गर्नुहुन्छ। यो सिस्टममा किन नजाने
त्यही त, द्विपक्षीय अथवा बहुपक्षीय फाइदाका लागि नै हुन् क्यारे यस्ता खालका क्षेत्रीय सङ्गठनहरू।
हो? अब यदि यो
तर पनि डाक्टर साहब मेरो
बिमस्टेकलाई यदि यसको स्पिरिट अनुसार जाने यतापट्टि जानु पर्यो, होइन अब एमओयु गर्ने अनि त्यसपछि फेरि अर्को 5 वर्षसम्म चाहिँ त्यो छलफलै गरेर बिताउने हो भनेदेखि यो पनि अर्को सार्कै हुन्छ।
त्यही त होइन, अब नामै यसको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायताका लागि भनिया छ होइन, तर तपाईँले जुन खालको तर्क गरिराख्नु भएको छ यो बहुपक्षीय फाइदै हुन्छ, कुनै पनि देशलाई घाटा हुँदैन भने यस्ता खालका कुराहरू केवल कागजमै सीमित हुन्छन् होइन।
हो हो हो।
कारण चाहिँ के होला, कसैले अथवा समस्या कहाँ होला? अब जस्तै नेपालकै कुरा गर्ने हो भने यतिखेर नेपाल सार्कको पनि अध्यक्ष राष्ट्र हो, सार्क यतिखेर पङ्गु रूपमा यस भए पङ्गु बनिराखेको अवस्था छ।
अब यस्तो छ तपाईँ यस्तो होइन,
यस्तै बिमस्टेकले पनि तपाईँले आशंका व्यक्त गरिरहनु भएको छ कि यो पनि कागजमा मात्रै सीमित हुने हो कि इच्छापत्र मात्रै यसले बनाउने हो कि अथवा मेनु मात्रै बनाउने, फुड सर्भ चाहिँ नगर्ने हो कि भन्ने खालको आशंका पनि अहिले गर्न थालिएको छ होइन। त्यो चुरो कुरो के हो त्यसो भने भित्री रहस्य के छ?
सुरु कुरो तपाईँ के भनेदेखि अब सार्कमा त नेपालले चासो लिनु पर्थ्यो, नेपालले चासो लिएर नेपालले डिप्लोमेटिक इनिसिएटिभ लिएर नेपालले चाहिँ गराउनलाई नेपालले प्रयास गरे होला, मलाई थाहा छैन, तर मैले देखिरहेको छैन। अब एउटा के हुन्छ भने ठुलो राष्ट्र र हरूको सँगको सम्बन्धमा के हुन्छ भने बाइल्याटरल रिलेसनसिप राख्ने नि। अब मल्टिल्याटरलमा गएर बिमस्टेकमा गएर हामीले खोलिदियौँ ल सबैलाई खोल्यौँ भनेर भन्ने हो भनेदेखि त त्यो इस्युमा त अब छलफल हुने भएन नि, बजारले लिने भयो त्यो। जस्तो आलु इम्पोर्ट गर्न लाइसेन्स चाहिन्छ भन्यो भनेदेखि त लाइसेन्सको लागि मन्त्रालय जानु पऱ्यो नि त,
हजुर।
होइन? खोलिदियो भनेदेखि त जानु परेन नि, सहिलो भयो नि, व्यापारीलाई सहिलो भयो नि। त्यो खोल्ने मनस्थिति चाहिँ भारतका नीति निर्माताहरूमा त मैले देखेको छु त्यसरी जानुपर्छ भन्ने। तर त्यो पनि एउटा ठुलो देश, अब त्यहाँ पनि एउटा आफ्नो प्रशासन छ, अब देशको स्वार्थ यो ऊ भनेर अनेक किसिमका व्यवधानहरू होलान्। तर ठुलो देशले सानो देशसित कुरा गर्दाखेरि सामान्यतया के भनेदेखि चाहिँ सानो देशसित बाइल्याटरल द्विपक्षीय कुरा गरेर ल म सहुलियत दिन्छु के हो त भन्ने, अथवा आफ्नो राष्ट्रिय स्वार्थ के हो, आफ्नो स्वार्थको परिवेशमा त्यो व्यापारलाई हेर्ने जुन प्रवृत्ति हो नि, त्यसमा चाहिँ एउटा ठुलो अब क्षेत्रीय तहमा जाने हो भने भारतीय नीति निर्माताहरूमा र भारतीय चिन्तनमा ठुलो परिवर्तन आउनुपर्छ। अब यो यदि आएको हो भनेदेखि चाहिँ यो
अब त्यो परिवर्तनका लागि नेपाल यतिखेर बिमस्टेकको पनि अध्यक्ष राष्ट्रको हैसियतले जुन तयारी गर्नुपर्थ्यो, होइन, जसरी प्रस्तुत हुनुपर्थ्यो यो विषयलाई जसरी यो विषयवस्तु जसरी प्रस्तुत गर्नुपर्थ्यो, त्यसको तयारी तपाईँले कस्तो पाउनु भएको छ?
होइन, तयारी त उहाँहरूले के गर्नुभएको छ अघि मलाई त्योभित्र के गर्नुभएको थाहा छैन, तर मैले हेर्दाखेरि के भने नेपालको हाम्रो इन्ट्रेस्ट भनेको धेरै कुरामा नजाउँ अहिले हामी पनि। नेपालको हाम्रो इन्ट्रेस्ट भनेको विद्युतमा अब बिमस्टेकले गरेको एमओयु र राष्ट्राध्यक्षहरूले पनि अब चाहिँ कमन ग्रिड गर्ने भनिसकेपछि नेपालले भारतका मित्रहरूलाई भन्नु पर्यो के भने अब यति पर्सेन्ट चाहिँ लगानी भएपछि मात्रै म भारतमा जान पाउने अथवा चाहिँ फलानुबाट जान पाउने भन्ने कुरालाई छोडिदिउँ, यो व्यापारलाई फ्री गरिदिउँ, विद्युतको व्यापारलाई भन्ने एउटा चाहिँ मलाई लाग्छ जान पर्यो। दोस्रो म तपाईँलाई भन्छु, अब कनेक्टिभिटी बढाउने पनि त भनेको छ नि होइन, कनेक्टिभिटी हो, कनेक्टिभिटी बढाउने भनेको छ भने भोलि यहाँबाट हाँक्या मोटर तपाईँको ब्याङ्ककमा जान पाउने कनेक्टिभिटी बढाउने भने त्यसमा चाहिँ कनेक्टिभिटी बढाउने भन्ने कुरा 2000 तपाईँको यो आइके गुजराल प्रधानमन्त्री हुँदाखेरि नेपाल, भारत र बङ्गलादेशको बिचमा सम्झौता भएको छ।
हजुर, यातायात सञ्जालका पनि महत्त्वाकांक्षी कुराहरू आइरहेछन्।
त्यो सम्झौतामा सही गर्ने म हुँ, परराष्ट्र मन्त्री थिएँ म।
हजुर।
त्यो बेलामा नेपालको काकर भित्ताबाट बङ्गलादेशको फुलबारीमा गएर बङ्गलादेश पुगेर त्यहाँबाट बङ्गलादेशको समुद्र तटमा नेपालले जान पाउने र त्यसको लागि भारतले काकर भित्तादेखि बङ्गलादेश जोड्ने 17-18 किलोमिटरको जमिनमा नेपाल त्यो गाडीलाई गुड्न दिने सम्झौता भएको छ, तर त्यो व्यवहारमा लागू भएको छैन। अब कनेक्टिभिटी बढाउने हो भने बिमस्टेकको मेम्बर राष्ट्रको हैसियतले कनेक्टिभिटी बढाउने हो भने त्यसलाई व्यवहारमा उतार्नको लागि नेपालले पहल गर्नु पर्यो।
अब डाक्टर साहब, तपाईँ परराष्ट्र मन्त्री हुँदै गर्दा आजभन्दा करिब 25 वर्ष अगाडि होइन त, 20-25 वर्ष अगाडि अब गरेका सम्झौताहरू त्यो कता हराए।
हो, 20 वर्ष 20 वर्ष राष्ट्र त्यो आफ्नै ठाउँमा छन्, मन्त्रालयमा बसिरहेछन्।
अनि यस्ता खालका सम्झौताहरू एक खालको पृष्ठभूमि तयार नगरिकन, कार्यान्वयनमा आउँछ कि आउँदैन भनेर राम्रोसँग अध्ययन अनुसन्धान नगरिकन गरिँदा रहेछन् भने त तपाईँ आफै एउटा दृष्टान्त हुनुहुँदो रहेछ है।
होइन, तपाईँको होइन, त्यो के भने सम्झौता भयो, तिनवटा राष्ट्रले गरे, तिनवटा राष्ट्रले गरिसकेपछि त्यसपछि नेपालमा पनि सरकार बदलियो, बङ्गलादेशमा पनि सरकार बदलियो, इन्द्र कुमार गुजराल पनि जानुभयो भारतमा, उहाँ पनि भएन। त्यसपछिको नयाँ संरचनाले यसलाई अगाडि बढाएन। अब बिमस्टेक अन्तर्गत हामी क्षेत्रीय यो क्षेत्रलाई कनेक्टिभिटीको दृष्टिकोणबाट, पावरको दृष्टिकोणबाट, इलेक्ट्रिसिटीको सेयरिङको दृष्टिकोणबाट जोडेर लैजाने हो भनेदेखि नेपालले गरिसकेका ती सम्झौताहरूलाई भारतीय मित्रहरूलाई सम्झाउनु पर्यो कि 20 वर्ष अगाडि भएको कुरा, तपाईँले सही गर्नुभएको कुरा अब यसलाई यो बिमस्टेकको स्पिरिट बमोजिम यसलाई व्यवहारमा उतारौँ, अब यो गर्नु पर्यो भनेर नेपालका परराष्ट्र मन्त्री, नेपालका प्रधानमन्त्री, नेपालले आफ्नो तर्फबाट कूटनीतिक प्रयास गर्नु पर्यो। नेपालले यस्तो कुरामा हामी चुक्या पनि छौँ, हामीले गर्नु पर्यो।
अब विषयहरू अन्य पनि उठेका छन्, भन्सार कार्यमा भन्सार सहकार्य, कनेक्टिभिटीका कुरा त हामीले गरि नै हाल्यौँ, प्रविधिका कुरा, आतङ्कवाद प्रतिरोध, कृषि, गरिबी निवारण,
अब होइन, यो त तपाईँको यो प्रविधिमा सहयोग गर्ने यो सब यो विस लिस्ट हुन्, यसमा अध्ययन हुन्छ। जस्तो सार्कमा पनि तपाईँले हेर्नु भने सबमा अध्ययन भएको छ, पभर्टी एलिभेसन कसरी गर्ने भन्ने निर्णय भएको छ।
अहिले त बिस्मेटे कोषै निर्माण गर्ने भन्ने खालको कुरा पनि भइराखेको छ होइन।
सार्कको पनि थियो, व्यापारलाई चाहिँ फ्री ट्रेड गराउने भन्ने कुरा, अन्य अन्य कुराहरू। यो कुराले सार्कको अनुभवबाट मलाई के लाग्छ भने भारतीय मित्रहरूले आफ्नो दृष्टिकोण बदलेर अब आएको हो भनेर भनेदेखि चाहिँ
यो त तपाईँको पनि विस लिस्ट भयो होइन, अरूले दृष्टिकोण बदलिदिनुपर्छ भन्ने आग्रह मात्रै भयो। अहिलेको एउटा तितो धरातलमा टेकेर भन्दा पर्दा
तपाईँले होइन आग्रह मात्रै होइन कि तपाईँको के भने आग्रह त आग्रहै गर्ने हो नि दुईवटा मित्रको अघिल्तिर। अबको परिस्थितिको परिवेशमा तपाईँ क्षेत्रीय सङ्घ, क्षेत्रीय अब नयाँ सुरुवात गरौँ, अब हामी अगाडि जाउँ भनेर भन्नुभएको छ भने पहिले हाम्रा भएका हामी मिलेर जाउँ भन्ने कुराहरूलाई अब अगाडि लैजाउँ भनेर त तपाईँ आग्रह नगरी के गर्नुहुन्छ त? आग्रहै गर्ने हो नि, आफ्ना मित्रहरूलाई आग्रह गर्ने हो।
तर होला चाहिँ के त भने जस्तै सार्क जसरी यतिखेर एक खालको उपेक्षामा परेको छ, यसको निष्प्रभावी देखिया छ होइन, त्यसै गरी बिमस्टेक पनि केवल गफ गर्ने थलो मात्रै होला कि डाक्टर साहब, यसले चाहिँ केही गर्ला?
अब हामी आशा गरौँ कि नयाँ परिवर्तित सन्दर्भमा बिमस्टेकका राष्ट्रहरूको बिचमा एक अर्काप्रति दुश्मनी पनि छैन, होइन? अब भारत ठुलो अर्थतन्त्र भयो, त्यसपछिको त्यहाँ थाइल्यान्ड छ, सबैको मित्रता छ। मित्रता भएको हुनाले जुन अवधारणाहरू राखिएको छ त्यसलाई अगाडि लैजानको लागि भारतले नेतृत्व प्रदान गरोस् र त्यो अवधारणा अन्तर्गत नेपालसित पहिले भएका कुराहरू त्यो अवधारणासित मिल्छ के, त्यसलाई भारतले चाहिँ अगाडि लगोस्। जस्तो इलेक्ट्रिसिटीको कुरा भयो, कसले दिनु पर्यो नेपाललाई? इलेक्ट्रिसिटी नेपालले बेच्न पाउने र त्यहाँबाट किन्न पाउने भन्ने भयो भने नेपालमा बिजुलीमा लगानी गर्नेको, संसार बिजुलीमा लगानी गर्नेको यहाँ कमी नै हुँदैन, अरबौँ आउँछ यहाँ।
तर सबै मिलेर जाने हो भने त त्यो दृष्टिकोण त राख्नु पर्यो।
त्यो हुने त लगभग पक्कापक्की देखियो, कम्तीमा कागजमा चाहिँ हुने होला। अब निकट इतिहास हेर्दा त फेरि अब
होइन अब होइन, कागजमा मात्रै भनेर म भन्दिनँ तपाईँको। अब यो यसरी गएको छ भने हामीले पनि आफ्नो तर्फबाट प्रयास गर्नु पर्यो र यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि हामीले सक्ने योगदान चाहिँ
ल त्यही कङ्क्रिटली मैले त्यही सोधेँ डाक्टर साहबलाई अघिदेखि, सार्कको पनि अब सान्दर्भिकता कसरी स्थापित गर्ने अथवा यसको सान्दर्भिकता सकियो भन्ने निष्कर्षमा पुगेका हुन् कि यी क्षेत्रीय अब अहिलेका यो सार्कमा संलग्न राष्ट्रहरू?
होइन। बिमस्टेक आउनुको मतलब सार्क माइनस हुने, सार्क हट्नुपर्छ भन्ने होइन। सार्कको आफ्नै, सार्कको चाहिँ साउथ एसियन मात्रै भयो, बिमस्टेकमा म्यानमार र तपाईँको थाइल्यान्ड भयो। एक किसिमले बिमस्टेक चाहिँ साउथ एसिया र चाहिँ साउथ इस्ट एसियाको बिचको एउटा ब्रिज पनि हो, त्यसको आफ्नै महत्त्व छ।
तर अलिकता गत मार्चमा तत्कालीन पाकिस्तानी प्रधानमन्त्री सैद अब्बासीले नेपालका प्रधानमन्त्रीलाई सार्कलाई अलि प्रभावकारी बनाउनुपर्छ भन्दै गर्दा भारतीय मिडियाहरू के दाबी गर्दै थिए भने त्यतिखेर त्यसपछि मोदी नेपाल आउँदै हुनुहुन्थ्यो र अब नेपालसँग चाहिँ बिमस्टेकको बैठक छिटो राख्नको लागि, सार्कभन्दा अगाडि राख्नको लागि त्यतिखेर नेपाल पहिला सार्कको बैठक होस् त्यसपछि बिमस्टेकको बैठक होस् भन्ने चाहन्थ्यो। तर बिमस्टेकको बैठक अहिले भइराखेको छ र सार्कको बैठक 2016बाट हुन सकिराखेको स्थिति छैन। भनेपछि अब बिमस्टेकलाई सार्कको एउटा प्रतिस्थापनको रूपमा अगाडि बढाउन खोज्या हो कि यी राष्ट्रहरूले अथवा
होइन, मलाई त्यो लाग्दैन। हेर्नुहोस्, अब पाकिस्तानमा पनि नयाँ प्रधानमन्त्री आएको छन्, अब उनले पनि एउटा भर्खर आएको के गरौँ भन्ने होला है। त्यसकारण मलाई लाग्छ नेपालले अब चासो लिएर, नेपाल त अध्यक्षको हैसियतले तपाईँले के कुरा इम्पोज त गर्न सक्नुहुन्न नि आफ्ना सदस्य राष्ट्रलाई।
तर प्रस्ताव त राख्न सक्छ उसले आफ्नो कुराहरूलाई।
त प्रस्ताव राखे पनि होला, त्यो तपाईँ हामीलाई चाहिँ अब थाहा हुनुपर्छ भन्ने पनि छैन। मलाई लाग्छ सायद प्रधानमन्त्री अहिलेका चाहिँ परराष्ट्र मन्त्रीले राख्नु पनि भयो होला, राखे भएदेखि उहाँले जानकारी दिए पनि हुन्छ। तर मलाई लाग्छ पाकिस्तानमा पनि नयाँ सरकार आएको छ भने उसलाई पनि अब एउटा नयाँ रूपमा म प्रयास गरौँ भन्ने होला। त्यसकारण वातावरण सार्कको सम्मेलनको लागि पनि वातावरणमा राम्रो छ र नेपालले प्रयास गरे हुन्छ।
अन्त्यमा डाक्टर साहब, कार्यक्रमको समय पनि सकियो, अन्तमा यो बिमस्टेक सार्ककै यो पुनरावृत्ति होला कि यसले चाहिँ के गर्ला, के अपेक्षा गर्न सकिन्छ?
म ज्योतिषी होइन हेर्नुहोस् अघि, तर चाहिँ अब सार्कको चाहिँ ज्योतिषी त होइन नि म, तर सार्कको गति हेर्दाखेरि चाहिँ शङ्का लागेको छ।
एउटा हजुर
त्यसैले तपाईँको आश गर्नु भर नपर्नु।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो बिमस्टेक विशेषमा यतिखेर हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग हामीले छलफल गऱ्यौँ। कार्यक्रममा हामी यसपछि पनि निरन्तर यो क्षेत्रका विज्ञहरूसँग बिमस्टेकका सम्बन्धमा दिनभर छलफल जारी राख्छौँ। अहिलेलाई भने एउटा छोटो विश्राम।